म बीजेपीको मान्छे हो, दिएको छुइनँ। सिधै कुरा।
अनि मनपरी गर्छ अझै। तपाईँ धमस नदिनुहोस्।
धमस दिएको होइन,
बीजेपी हुँदैन नि त। बीजेपी होस्, जो होस्।
माने, मुखले माने हुँदैन नि, कागज पत्र दिनु
अब आज यसो हुन्छ नि त, इलिगल हो भने, इलिगल हो भने तपाईँ पनि इलिगल हो नि त।
इलिगल हुन्छ भाइ, भाइ, तिमी इलिगल भयो भने के गर्छौ मलाई?
तल डल्लै छैन।
मैले तपाईँलाई मेरो के प्रभाव पर्छ? छैन नि, तपाईँ किन बोल्नु भएको? लु भन्नुहोस् ल।
एमएलए म्याडम हो नि त, एमएलए
अन्त म्याडम, मैले म्याडम भने म टाइम भन्दा टाइम दिनु पाइनँ।
राम्ररी भन्नुहोस् न, राम्ररी भन्नुहोस् न।
म्याडम त हाम्रो पनि म्याडम हो नि त भाइ।
अन्त एमएलएको त
हाम्रो पनि म्याडम हो नि त। मैले टाइम मागेँ, मैले के भन्यो?
त्यो भनेको नि।
मैले भत्काउँदिनँ। अरे सुन्छ, सुनिसक्यो म्याडम, सुनिसक्यो।
एक्लै कराएर के हुन्छ? हामी पनि कराउनु जानु सक्छ।
तपाईँ याद छैन? डिसी साहब याद छ?
भत्काउनुहोस् सर।
डिसी साहबले के भने याद छ?
भत्काउनुहोस्।
हौ साथी हो, अब चाहिँ हाम्रो सिक्किमको मन्त्री साहब, एमएलए साहब, एमएलए म्याडमहरूले चाहिँ बीजेपीकोबाट चाहिँ ड्याम ड्याम धुलाई खाँदै काम गर्नुपर्ने स्थिति देख्दैछु है म। बीजेपी पार्टीको युवाहरूको दबदबा देख्दैछु है म। अनि म यसमा सिधै यहाँबाट म भन्न चाहन्छु, अस्ति प्रेस कन्फरेन्स गर्नुहुँदै थियो हाम्रो जेकब खालिङज्यू, विकास बस्नेत सर अनि हाम्रो स्वयं कला नाना पनि मैले त्यो प्रेस कन्फरेन्समा देखेको थिएँ कि हामी चाहिँ बीजेपी पार्टीसँग एलायन्स गरेको हो भनेर भन्नुहुँदै थियो तपाईँहरूले नै। अब अहिले फेरि गएर अहिले केही समय हप्ता 10 दिन नबित्दाखेरि नै फेरि बीजेपीको कार्यकर्ताले चाहिँ यत्रो हाम्रो कला नानाकै अगाडि, म एकदमै कला नानालाई म हाम्रो सिक्किमको आइडल मान्छु, यति साह्रो म उहाँलाई मान्छु, उहाँको काम गराइ, तर उहाँको अगाडि चाहिँ बीजेपीको कार्यकर्ताले चाहिँ म बीजेपी पार्टीको मान्छे हो भनेर चाहिँ यति साह्रो धम्क्याउँदैछ, त्यत्रो जनालाई धम्क्याउँदैछ। उही इलिगल छ, उसले नै कब्जा गरिरहेको छ, गभर्मेन्ट प्रपर्टी कब्जा गरिरहेको छ, तर उसले नै अझै बीजेपी पार्टीको आडमा चाहिँ उसले चाहिँ के अरे हाम्रो एसकेएम पार्टीको एमएलए म्याडमलाई चाहिँ धम्क्याउँदैछ, कार्यकर्तालाई धम्क्याउँदैछ। यो आज दुःखलाग्दो कुरा हो। अनि म यहाँबाट भन्न चाहन्छु, अब यो विषयमा चाहिँ हाम्रो जेकब खालिङज्यूले, विकास बस्नेत सरले, अब स्वयं कला नाना तपाईँ पनि हुनुहुन्थ्यो फेरि, अब के भन्नुहुने तपाईँहरूले चाहिँ? तपाईँहरूले नै हो फेरि उहाँलाई के अरे टाउकोमा टेकाउनु भएको, तपाईँहरूले नै हो टाउकोमा चढाउनु भएको। यो दुःख लाग्दो कुराहरू, यस्तो कुराहरू कति कुरा हेर्दाखेरि चित्त बुझ्दैन यस्तो कुराहरू। अनि म यहाँबाट भन्न चाहन्छु, हामी सत्ताको मात्रै माया नगरौँ, चौकीको मात्रै माया नगरौँ, हामी भोलिको दिनमा सिक्किमलाई पनि हेरौँ अनि सिक्किमको जनतालाई पनि हेरौँ है। म यहाँबाट भन्न चाहन्छु, म यस्तो स्थिति देख्दैछु, हाम्रो एसकेएम पार्टीको कार्यकर्ता, ठुला ठुला ओहदामा रहने के अरे व्यक्तिहरू, कार्यकर्ताहरूले अनि मन्त्री साहब, एमएलए साहबहरूले त कसो पर्यो भने त बीजेपी पार्टीको कार्यकर्ताकोबाट चाहिँ थप्पड खाँदै, डन्ठा खाँदै बस्नुपर्ने स्थिति देख्दैछु त म त। उहाँहरू आफै इलिगल गर्ने। अनि म यहाँबाट बीजेपी पार्टीकोलाई फेरि मैले अपोज गरेको होइन, बीजेपी पार्टीकोलाई मैले नराम्रो भनेको होइन, तर म यहाँबाट बीजेपी पार्टीको जति जो पनि हाम्रो सिक्किममा बीजेपी पार्टीको प्रेसिडेन्ट साहब हुनुहुन्छ, प्रेसिडेन्ट सर हुनुहुन्छ, उहाँ तपाईँलाई चाहिँ म यहाँबाट भन्न चाहन्छु, यस्तो गुन्डागर्दी देखाउने, दादागिरी देखाउने बीजेपी पार्टीको युवा चेलीहरूलाई चाहिँ तपाईँले इमिडिएट एक्सपेल गर्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। अनि हाम्रो एसकेएम पार्टीको नेता हाम्रो गोले साहबलाई म भन्न चाहन्छु, हाम्रो एसकेएम पार्टीको पनि फेरि कतिजना दादागिरी, गुन्डागर्दी, डाकु देखाउने, के अरे डाका हुनेहरूलाई चाहिँ म एसकेएम पार्टीबाट पनि एक्सपेल गर्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। अनि एसडिएफ पार्टीको नेता हाम्रो पवन कुमार चामलिङज्यूलाई पनि म भन्न चाहन्छु। अनि सिटिजन एक्सन पार्टीको हाम्रो गणेश कुमार राईज्यूलाई पनि म यहाँबाट भन्न चाहन्छु कि जसले यसरी गुन्डागर्दी, दादागिरी देखाउँछ, यस्ताहरूले चाहिँ सबै पार्टीको प्रेसिडेन्टहरूको बदनाम गराउँछ, पार्टीको पनि बदनाम गराउँछ। त्यसले गर्दाखेरि जसले दादागिरी, गुन्डागर्दी देखाउँदैछ, पार्टीको आडमा, नेताको आडमा दादागिरी देखाउँछ, यस्तोहरूलाई चाहिँ इमिडिएट एक्सपेल गर्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। बीजेपी पार्टीलाई मैले अपोज गरेको होइन, विरोध गरेको होइन, तर म बीजेपी पार्टीको हो भनेर चाहिँ त्यो एमएलए, हाम्रो कला म्याडमको एमएलएको अगाडि चाहिँ के अरे त्यत्रो धम्क्याउनु भन्ने कुरा चाहिँ त्यो उहाँको के हो? त्यो उहाँको बीजेपी पार्टीको के अरे डिसिप्लिन त्यही हो? बीजेपी पार्टीको नेताहरूले डिसिप्लिन त्यसरी सिकाउँछ? बोल्नु त्यस्तै हो तरिका? कसको अगाडि कसरी बोल्नुपर्ने, नेताको अगाडि कसरी बोल्नुपर्ने, मन्त्रीको अगाडि कसरी बोल्नुपर्ने, पार्टीको कार्यकर्ताहरूसँग कसरी बोल्नुपर्ने, त्यो डिसिप्लिन छैन बीजेपी पार्टीको कार्यकर्ताहरूकोमा।
अनि नेता, बीजेपी पार्टीको नेताहरूले के त्यसरी सिकाएको हो? अब तिमीहरू चाहिँ एकदम सिक्किमको सबै, के अरे, गभर्मेन्ट प्रपर्टीहरू कब्जा गर्नु, झोडाहरू कब्जा गर्नु जति छ, अनि तिमीहरूलाई के भन्यो भने चाहिँ हामी बीजेपी पार्टीको हो भनेर भन्नु भनेर तपाईँले सिकाउनु भएको हो? यदि सिकाउनु भएको होइन, तपाईँहरू एकदम साँचो सिक्किममा पनि बीजेपी पार्टी पनि सिक्किमको लागि काम गर्नुहुन्छ र सिक्किमको जनताको लागि काम गर्नुहुन्छ भनेदेखि चाहिँ यस्ता दादागिरी देखाउने, के अरे, गुन्डाहरू जस्तो कार्यकर्तालाई चाहिँ इमिडिएट एक्सपेल गरेर देखाउनुपर्छ बीजेपी पार्टीको प्रेसिडेन्टले। अनि यहाँबाट म फेरि भन्न चाहन्छु, एसकेएम पार्टीको पनि कतिजना गुन्डागर्दी दादागिरी देखाउने युथहरू छ, चेलीहरू पनि छ, हाम्रो नारीहरू पनि छ, कतिजना दादागिरी देखाउने, त्यस्ताहरूलाई पनि हाम्रो गोले साहबले पनि इमिडिएट एक्सपेल गर्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। नत्र भने चाहिँ म यहाँबाट दुःख लाग्छ है। हाम्रो, के अरे, हामी चाहिँ खालि सत्ताको मात्रै माया नगरौँ, चेयरको चौकीको मात्रै माया नगरौँ। म सबैजनालाई म यहाँबाट भन्न चाहन्छु, भोलिको दिनमा चाहिँ हाम्रो सिक्किमको जनता चाहिँ खुनको आँसु रुनु नपरोस् अनि हाम्रो सिक्किम पनि रुनु नपरोस्, म यहाँबाट भन्न चाहन्छु। अब यो विषयमा के भन्नुहुन्छ तपाईँहरू? तपाईँहरूले नै अस्ति गठबन्धन गरेको हामीले भनेर भन्नुहुँदै थियो। तपाईँहरू तिनैजना, तपाईँहरू, जेकब खालिङ सर पनि हुनुहुन्थ्यो, विकास बस्नेत सर पनि देखेको थिएँ मैले, अनि हाम्रो कला नाना पनि त्यो प्रेस कन्फरेन्समा देखेको थिएँ। तपाईँहरूले भन्नुहुँदै थियो गठबन्धन गरेको। अब तपाईँहरूमाथि आइलाग्दैछ फेरि बीजेपीको कार्यकर्ताहरू चाहिँ तपाईँहरूले माथि चाहिँ औँला ठडाउँदैछ। अब यो विषयमा के बोल्नुहुन्छ तपाईँहरू? त्यसले गर्दाखेरि हामीले चाहिँ एकदम सोचेर मात्रै स्टेप चाल्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। हामी खालि सत्ताको पछाडि र चौकीको पछाडि नहिँडौँ भनेर म भन्न चाहन्छु। भोलिको दिनमा सिक्किमलाई सोचौँ अनि सिक्किमको जनताको विषयमा सोचौँ भनेर म यहाँबाट भन्न चाहन्छु। भोलिको दिनमा हाम्रो सिक्किमको जनता खुनको आँसु रुनु नपरोस् अनि हाम्रो सिक्किम रुनु नपरोस् भनेर म यहाँबाट भन्न चाहन्छु। दुःख लाग्छ आज यस्तो कुराहरू देख्दा। हाम्रो मन्त्री साहब, एमएलए साहबहरूलाई धम्क्याएको देख्दाखेरि, के अरे, मुटु फुट्छ। हवस्, धन्यवाद।